ओ my God, यति धेरै नेपालीहरू एकै ठाउँ, सम्भवतः यो मेलबर्नकै इतिहासमा यति धेरै नेपाली एकै ठाउँ जम्मा भएका हुन सक्छन् नेपालका लागि।
साँझसम्म हाम्रो चाहिँ 50,000 मान्छे चाहिँ आउने जाने गर्दाखेरि 50,000 मान्छेभन्दा प्लसै हुने जस्तो चाहिँ अनुमान छ।
मार्च 15 तारिकमा मेलबर्नमा नेपाल फेस्टिभल भएको छ र यो नेपाल फेस्टिभलमा भिक्टोरिया राज्यको कुना कुनाबाट नेपालीहरू मेलबर्नको मुटु मानिने फेडरेसन स्क्वायरमा जम्मा भएका छन्। बिहान मेलबर्न सेन्ट्रलबाट सांस्कृतिक झाँकीसहित फेडरेसन स्क्वायरमा पुगेर नेपाल फेस्टिभल भव्य हुन सुरु भएको थियो र साँझ पख नेपालका चर्चित सङ्गीतकर्मीहरूले प्रस्तुति दिएका थिए समीक्षा अधिकारीको हेरेको हेरै। शिव परियारको पिउँदिन भन्दा भन्दै। अनि कन्दरा ब्यान्डसँगै झुमेका दर्शकहरू। अब गीत सङ्गीतपछि अर्को आकर्षण बनेको थियो नेपाल फेस्टिभलमा, त्यो हो नेपाल हाउस। विवाहको मण्डपदेखि धान रोपाइँसम्म र गोर्खाहरूको योगदानदेखि जानकी मन्दिरसम्मले नेपाल हाउसको विशेषता थपेको थियो।
हामीले तीन पिसमा बनाइरहेको छौँ। एकै पिसमा चाहिँ हिँडाउन गाह्रो हुन्छ भनेर हामीले यसलाई तीन टुक्रा पारेर बनाइरहेको छौँ। चारै दिशाबाट हेर्न पाइन्छ एउटा। यो चाहिँ जानकी मन्दिर। हामीले लगभग एक महिना जति लाग्यो होला यो बनाउनलाई।
नेपाल फेस्टिभलमा सधैँ नेपाली परिकारहरू विशेष बन्ने गर्छन्। नेपालीहरूका लागि मात्रै होइन कि अस्ट्रेलियाली मल्टिकल्चरल समुदायका लागि पनि नेपाली परिकार जिब्रोमै झुन्डिने गर्छ।
Do you know what is this food?
Momos.
Wow, how do you know that?
Because it was in the menu. I've had it before. Yeah, I love them. It's very good.
र यसपालि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ भिक्टोरियाको प्रिमियर पहिलोचोटि नेपाल फेस्टिभलमा सहभागी हुनुभएको छ र अन्य नेता र सांसदहरू पनि आउनुभएको छ र उहाँहरूले खुलेरै नेपालीहरूको प्रशंसा समेत गर्नुभएको छ।
And I'm just so thrilled and honoured to be able to be the first Victorian Premier to join you for the Nepal Festival Melbourne, and also to recognise that this is not just a fabulous celebration of our Nepalese community, it is a celebration of multiculturalism right here in the heart of our beautiful city of Melbourne.
सन् 2006 देखि अस्ट्रेलियामा नेपाल फेस्टिभल सुरु भएको हो र एनआरएनए अस्ट्रेलियाले हरेक दुई दुई वर्षमा अस्ट्रेलियाका ठुला सहरहरूमा यो आयोजना गर्दै आइरहेको छ। खास गरी यहाँको दोस्रो पुस्तालाई नेपाल चिनाउने, यहाँको मल्टिकल्चरल समुदायमा हाम्रो उपस्थिति बलियो बनाउने र यहाँको सरकार र राज्यहरूसँग सिधा सम्पर्क गर्ने नेपाल फेस्टिभल एउटा बलियो माध्यम बन्दै आएको छ र त्यसमा एनआरएनए सफल पनि हुँदैछ। नेपाल फेस्टिभल आयोजना गर्ने सबै आयोजकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाल आमाको जय होस्।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।